लाइफमा नेताहरू कस्तो म्याटर गर्छ कि गर्दैन जस्तो लाग्छ यार तपाईँहरूलाई? मलाई त यिनीहरू हाम्रो लाइफमा केही पनि म्याटर गर्दैन जस्तो लाग्छ कि। किन न म अहिलेसम्म केपीसँग बसेर बोलेको छु, न प्रचण्डसँग, न कुनै नेताहरूसँग। हाम्रो लाइफमा के म्याटर गर्छ जस्तो लाग्छ यार? हाम्रो लाइफमा त हामी वरिपरिको मान्छेहरू एकदम धेरै म्याटर गर्छ जस्तो लाग्छ क्या। यिनीहरू हाम्रो नेताहरू हाम्रो टचमै छैन। हाम्रो विकास गर्न यिनीहरूमा डिपेन्ड भयो देश। देश फेरि टाँट पनि पल्ट्यो होइन। तर यसलाई यहाँबाट निकाल्ने चाहिँ कसरी होला यार? कसरी निक्लिन्छ त देश बाहिर? हाम्रो देशमा कस्टमरै छैन। हाम्रो देशको कस्टमर जति सब बाहिर गएर सिद्धियो भनेको अब हामीले कस्टमर बोलाउनु सक्नुपर्छ भनेको अब हामीले नेपालीहरूलाई फर्काउन सक्ने होइन कि, फर्किँदा बिस्तारै फर्किँदै पनि गर्छन्। हामीले चाहिँ देशमा कस्टमर बोलाउने हो, त्यो कसरी भन्दाखेरि हाम्रो देशलाई टुरिज्ममा लानै पर्छ। टुरिज्ममा कसरी जान्छ भन्दाखेरि हामी सफा सुग्घर चाहिँ हुनैपर्छ। यस्तो दामी देश छ, तपाईँ सबैलाई थाहा छ देश दामी छ, तर हामी सिर्फ फोहोरी छौँ। हामी यहाँबाट निक्लिनुपर्छ। हाम्रो लाइफमा प्रचण्ड सँगसँगै कोही म्याटर गर्दैन हेर्नुहोस्। हाम्रो लाइफमा तपाईँ हामी म्याटर गर्छ। तपाईँ हामी कस्तोमा बस्ने हो, यस्तो फोहोरी भएर बस्ने हो कि सफा सुग्घर भएर बस्ने हो, यो सबै कुरा हामीमा म्याटर गर्छ। हेर्नुहोस्, हामी कस्तो खतरा भएर बस्नुपर्छ कि हामी नेपालीहरू त। अनि बल्ल पो देश विकास गर्छ, विदेशीहरू घुम्न आउँछ, कस्टमर हुन्छ, अनि जे व्यापार गर्दा नि हुन्छ। देश खोक्रो भइसकेछ, यसलाई बचाउनु पर्छ है जनता, बचाउनु पर्छ। सबै नेपाली मिलेर आफ्नो घर अगाडि सबैले सफा राख्यो भने त देशको टुरिज्म त ह्वात्तै बढ्न थाल्छ एक वर्षबाटै। बालेनले पनि त्यही नै भनिरहेको छ, त्यही नै गरिरहेको छ। त्यो मान्छेले पनि सफा सुग्घर बनाइरहेको छ काठमाडौँ। त्यो मान्छेले कति धेरै टुरिज्म भित्राउँछ आफ्नो ठाउँमा। यो कुरा त देशभरि हुनुपर्ने हो। त्यही भएर केटा हो, आफ्नो अगाडि छ जसको छ सबै निक्ल्यो केटा हो। कोही लायन्स लियो जताततै भनेर लाग्छ, त्यसरी लागेर कहिले आफ्नो घर चाहिँ फोहोर छ, बाहिर गएर भूतले सफा गरिसक्यो भाइ। पहिला आफै सफा गर्नुपर्छ नेपालीहरू। खतरा बन है, खतरा बन, खतरा बना, खतरा देशमा हुर्केछस् केटा हो।